जनताको मुक्तिका लागि क्रान्ति अनिवार्य रहेको भन्दै तत्कालीन नेकपा माओवादीले हतियार उठाएर सशस्त्र विद्रोहको सुरु गरेको 30 वर्ष पुरा भएको छ। विक्रम सम्वत 2052 साल फागुन 1 गते अर्थात् आजैको दिन 10 वर्षे माओवादी जनयुद्धको सुरुवात भएको थियो। रोल्पा, रुकुम लगायतको विकट पहाडी जिल्लाबाट सुरु भएको उक्त आन्दोलन पछि देशैभर फैलिएको थियो र एक दशकभित्रै देशकोमा ठूलो राजनीतिक उथलपुथल ल्याउन भूमिका खेलेको थियो। मुक्तिको सपना देखाइएका गरिब, किसान, मजदुर, पीडित, उत्पीडित जाति, क्षेत्र, लिङ्ग र समुदायले जनयुद्धमा हिस्सा लिएका थिए, जसमा 17,000 बढी मानिसले ज्यान गुमाएका थिए। विकासको तीव्र प्रतिस्पर्धात्मक युगमा यसले देशको आर्थिक विकासमा ठूलो धक्का पुर्यायो। भौगोलिक विषमताले विकास निर्माण असहज भएको नेपालमा उक्त आन्तरिक द्वन्द्वका कारण पर्यटन व्यवसाय धरापमा पर्नुका साथै राज्यको सेवा प्रवाह ठप्प जस्तै भइसकेको थियो। जनयुद्धबाट शान्ति प्रक्रिया मार्फत मूलधारको राजनीतिमा आएर पटक पटक राजसत्ता सम्हालेका तत्कालीन माओवादीको नेतृत्वले अझै पनि आफू राजनीतिक सङ्कटमा पर्दा जनयुद्धकै आलाप गाउने गर्छन्। तर जनयुद्धका बेला जनतालाई देखाइएका सपनाको बिँडो जनताले कहाँ गएर बिसाउन् भन्ने प्रश्नको कुनै जवाब छैन।
अहिले परिस्थिति नयाँ बनेको छ। जेनजी आन्दोलन र त्यसपछिको विध्वंस जे भयो त्यसले राष्ट्र निकै अप्ठ्यारोमा छ। त्यस्तो परिस्थितिमा हामी यो जनयुद्ध दिवस मनाउँदैछौँ। मेरो लागि एकातिर गर्वको कुरा र एकातिर निकै ठुलो जिम्मेवारीको कुरा भएको छ कि म यो जनयुद्ध दिवसमा रुकुम पूर्व आएर मनाउँदैछु र रुकुम पूर्वको प्रत्यक्षतर्फको उम्मेद्वारको हैसियतले पनि मैले आज यो दिवस मनाउँदैछु। र यहाँबाट आज राष्ट्रमा आएको सङ्कट समाधानका निम्ति सम्पूर्ण राष्ट्रिय शक्ति एक हुनुपर्ने र यो निर्वाचन मार्फत फेरि एकचोटि सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न अपरिहार्य मैले देखेको छु।
माओवादी आन्दोलनको मर्म बिर्सेर सत्तामुखी राजनीतिमा रमाइरहेको आरोप लागेका हाल नेकपाको संयोजक समेत रहेका दाहाल फागुन 21 को चुनावका लागि जनयुद्धकै उद्गमस्थल रुकुम पूर्वबाट उम्मेद्वार छन्। त्यहाँ उनलाई जनयुद्धकै शहीद दम्पतिका सन्तानले यसपालि चुनौती दिँदैछन्। उनलाई जनयुद्धमा हजारौंले देखाएको समर्पणको औचित्य पुष्टि गर्न दबाव पर्नेछन्। यता माओवादी जनयुद्धकै नेता विश्वभक्त दुलाल आहुतिले भने जनयुद्ध आफैमा असफल नभई पुँजीवाद र दलालतन्त्रको भुमरीमा फसेर नेतृत्वको वैचारिक स्खलन भएको भनेका छन्। आन्दोलनले राष्ट्रिय राजनीतिमा उत्पीडनको मुद्दा स्थापना गराएको भन्दै आहुतिले अब नयाँ स्वरूपका आन्दोलनको आवश्यकता औल्याएका छन्।
नेपाली समाजमा चाहिँ थुप्रिँदै आएका वर्गीय, जातीय, राष्ट्रियता सम्बन्धी, क्षेत्रीय लगायतका जति पनि समस्याहरू नेपाली समाजमा थुप्रिँदै आएका थिए र त्यसलाई नेपाल कम्युनिस्ट पार्टीले 2006 सालदेखि नै एउटा जनवादी क्रान्तिद्वारा ती समस्याहरूलाई समाधान गर्ने र समाजवादतिर देशलाई लिएर जाने भन्ने जुन सपना, जुन कार्यदिशा बोकेको थियो, त्यसैको मूर्त पहल कदमी भएको हो। त्यति बेला त्यसैको पहल कदमी हो र त्यसले नेपाली समाजको पिँधमा रहेको सामन्तवादका थुप्रै जराहरूलाई त्यसले हल्लाइदियो र चाहिँ नेपालका उत्पीडितहरूको आवाजलाई त्यसले केन्द्रीय राजनीतिको विषय बनाइदियो। जस्तो कि दलितहरूको राजनीति 2003 सालदेखि चलिआएको थियो, तर त्यो केन्द्रीय राजनीतिको विषय भएको थिएन।
त्यसो त माओवादी सशस्त्र द्वन्द्वका कारण मुलुकमा व्यवस्था परिवर्तन भएको समावेशी समानुपातिक व्यवस्था कार्यान्वयन हुन सकेको भन्दै तत्कालीन नेताहरूले यसको वकालत पनि गर्ने गरेका छन्। तर शान्ति प्रक्रिया सकिएको पनि झण्डै 2 दशकसम्म सशस्त्र द्वन्द्वका घटनाबारे अहिलेसम्म छानबिन हुन नसकेको अनि बेपत्ताहरूको अवस्था सार्वजनिक हुन नसकेको अवस्थामा यसको औचित्यमाथि पनि कतिपयले प्रश्न समेत उठाउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।